जस तपाईँहरूले नेपाल जुन आउट कन्ट्रीमा पनि किराँत राई आयोखाको चाहिँ एउटा संस्था खडा गरेर तपाईँहरूले त्यही सम्बन्धी।
त्यसै गरी पूर्वी भिलेज HRK भ्लगका हामीसँग हर्कराज कुलुङ पनि हुनुहुन्छ, उहाँले पनि।
उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कविता राई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि।
अहिले हाइब्रिड आएको छ, त्यो चल्छ, त्यो चल्छ गर्छ फेरि, त्यो सफा छ नि भन्छ फेरि।
अर्को स्कोर राइट गर्ने अर्को साथी हुनुहुन्छ मानभगत सर, रेडी? मानभगत सर रेडी? रेडी। दुईजना पिक गर्ने साथी पनि रेडी हुनुहुन्छ। आयोजक, व्यवस्थापक, अतिथि सबै साथीहरू यहाँलाई फेरि हार्दिक स्वागत।
अनि अहिले हाइब्रिड आएको छ, त्यो चल्छ, त्यो चल्छ गर्छ फेरि, त्यो सफा छ नि भन्छ फेरि।
टक्कै हाम्रो गन्तव्य स्थल आइपुग्यौँ अनि गाडीबाट ओर्लाँदैछौँ हामी चाहिँ। अनि आजको प्रोग्राम हुने ठाउँ चाहिँ यतै रहेछ, प्रोग्राम हुने हल। गजबको रहेछ ठाउँ त, गजब गजबको रहेछ त यार। ठ्याक्कै कोसीकै छेउमा रहेछ हो। तर धरानभन्दा बढी गर्मी हुँदो रहेछ है। तपाईँको त झोलामाथि नै छ हो। यस्तो खतरा रहेछ नि त ठाउँ त। दिन चाहिँ पानी पनि परिरहेको छैन, त्यही भएर एकदम दामी लागिरहेको छ। अहिले हामी चाहिँ माथि खाना खान जाँदैछौँ अनि खाना खाइसकेपछि चाहिँ प्रोग्राम छिटै नै सुरु हुन्छ। यहाँ चाहिँ प्याराग्लाइडिङ पनि आउँदै रहेछ। सर्लक पार ल्यान्डिङ चाहिँ कहाँ गर्ने यता ट्याक्कै आज हाम्रो यो कार्यक्रम हुने ठाउँमा चाहिँ प्याराग्लाइडिङ टक्क ल्यान्डिङ हुन लागिरहेको छ यताबाट। रुखमा अल्झेर जस्तो छ त।
त्यस्तै गरेर राजेन्द्र राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। वीरबहादुर राई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। कविता राई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँ र अब हामी हाम्रो जुन आजको मूल उद्देश्य हो त्यस
सुम्निमा सङसुनचरी तयारी। किराँत राई सुम्निमा सङसुनचरी यसको प्रचार प्रसार गर्नुहुनेछ आफ्नो स्टेसनको माध्यमबाट। त्यसै गरी पूर्वी भिलेज HRK भ्लगका हामीसँग हर्कराज कुलुङ पनि हुनुहुन्छ। उहाँले पनि उहाँको आफ्नो भ्लग मार्फत हाम्रो आजको यो कार्यक्रमलाई संसारभर पुर्याउनुहुनेछ। र तपाईँले प्रयोग गरिरहेको, साथीहरूले प्रयोग गरिरहेको प्रतियोगी प्रतिस्पर्धी साथीहरूले चाहिँ मोबाइल साइलेन्स गर्नुहोला है। नेपालको जनगणना 2068 अनुसार किराँत राईहरूको जनसङ्ख्या 6,20,004 रहेको थियो भने 2078 सालको जनगणनामा कति पुगेको छ? समय सकियो। यो प्रश्न अडियन्समा जान्छ।
6,40,674।
6,40,600 सही जवाब।
674।
लिमचिङबुङ नामक किराँती साङ्गीतिक भिडियो सङ्ग्रह कुन संस्थाले निर्माण गरेको हो? समय सकियो। यो प्रश्न जान्छ अडियन्सलाई। किराँत राईहरूको सभ्यताको आदिम स्थल तुवाचुङ कुन जिल्लामा पर्छ?
खोटाङ।
खोटाङ। सही जवाब।
107।
पटुक राजाको अन्तिम दरबार हाल कहाँ पर्दछ?
पाटन।
पुरा नाम भन्नु होला।
भक्तपुर। पाटन दरबार। ललितपुर। के भन्नु भक्तपुर? पाटन ललितपुर।
यहाँ लेखे जस्तो कम्प्लिट आएन यो। धन्यवाद तपाईँलाई। यो प्रश्न अडियन्समा जान्छ।
भक्तपुर।
मिलेन। यसको सही जवाब हो ललितपुर पटुक दो। किराँत धार्मिक तथा सांस्कृतिक स्थल तुवाचुङ जायजुङ कुन नगरपालिका, कुन गाउँपालिका, कुन जिल्लामा पर्छ?
खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका, वार्ड पनि भन्नुभयो नि, वार्ड नम्बर 7।
वार्ड पर्दैन थियो। सही जवाब। साकेलामा प्रयोग हुने थेगो, साकेलामा प्रयोग हुने थेगो सोइसोला कुन किराँती राजाको बहिनी हुन्?
दोलखाको राजा बुढाङको बहिनीको।
सही जवाब, बुढाङको बहिनी।
हजुर, बहिनी बुढा।
यसमा थुप्रै कुरा जोडिएको छ। दसैँ बहिष्कार गर्दा, ध्यान दिनु होला, दसैँ बहिष्कार गर्दा तत्कालीन राज्यको तर्फबाट झुन्ड्याएर हत्या गरिएको सांस्कृतिक शहीदहरू को को थिए?
रामलिहाङ
रामल्याङ र
रिदिमा।
रिदिमा। सही जवाब। राम किराँत राई तथा किराँत धार्मिक तथा सांस्कृतिक स्थल साल्पा पोखरी कुन जिल्ला गाउँपालिकामा पर्छ? यसको उचाइ कति छ? जानुभयो यसपटक र इतिहासमै संस्थागत रूपमा बढी चर्चा गरेको हुनाले यो सोधिएको रहेछ। समय सकियो। यसको सही जवाब भोजपुर जिल्ला साल्पा सिलिछो गाउँपालिका। यसको उचाइ 3750 मिटर। राई याक्खा र लिम्बूको सामूहिक संस्था रायदी सेवा सङ्घद्वारा झापाको दमकमा निर्मित भवनको नाम के राखिएको छ? समय सकियो। यो प्रश्न जान्छ अडियन्सलाई। किराँत भवन।
किराँतकालीन पटुक दरबार कुन जिल्लाको कुन पालिकामा रहेको छ? समय सकियो। तिलुङ भाषिक समुदायको मूल बसोबास कुन ठाउँ हो?
धनकुटा।
मिलेन।
खोटाङ कास्मिटार।
कुन पालिका हो?
अलेसितुवाको नगरपालिका।
उहाँलाई एउटा
1 1।
प्रश्न यस प्रकार छ, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुने प्रथम किराँत राई?
जितेन राई।
मिलेन। यो प्रश्न अडियन्समा जान्छ। किराँत सुनसरीद्वारा निर्मित धरान 10 सुनसरीमा अवस्थित भवनको नाम के हो?
पास।
पास भयो। यसको सही जवाब एलमर स्मृति सङ्ग्रहालय भवन। निम्ति समूहलाई यो 32 नम्बर परेको छ। इतिहास अनुसार किराँतकालमा यलखमका अन्तिम शासक को थिए?
जिते गस्ती।
हजुर,
जिते गस्ती।
जिते गस्ती। मिलेन। अडियन्सलाई गस्ती। जिते गस्ती होइन, गस्ती मात्र। किराँत राई यायोखा स्थापना कहिले भएको थियो? स्थापना कहिले भएको?
2047।
2047। मिलेन। 2045। प्लिज धन्यवाद। 120। साकेलालाई 120। राई संस्कृतिमा आधारित चलचित्र गाउँ आएको बाटोको पटकथाकार पटकथा महेश राई। ठिक। यलखिमको प्रश्न सजिलो छ।
भन्नु न।
खुवालुङ कहाँ अवस्थित छ र कुन कुन जिल्लाको सिमाना पर्दछ? कहाँ अवस्थित? पञ्चायतकालको कुख्यात छिन्ताकाण्ड जसमा किराँत प्रदेशका 15 जना नागरिकले शहादत प्राप्त गरेका थिए, यो काण्ड कति सालमा भएको थियो?
2036।
2036। ठिक। हतगढीले ओडाङ्नी नाच मुख्यतया कुन जिल्लामा नाचिन्छ?
तेह्रथुम जिल्ला।
तेह्रथुम जिल्ला। उत्तर मिलेन। 102 यो समूह रहेको छ मुन्दुम समूह। मुन्दुम समूह रेडी हुनुहुन्छ? बहिनी अलिक ब्याक बसिदिनु न। मुन्दुम समूह। प्रश्न यस प्रकार छ, हाङ एलम्बरको स्मृतिमा चलेको सम्बत एलेदोङ अहिले कति हो?
5084, 5084।
5084। ठिक। प्रश्न अत्यन्तै सजिलो छ, ध्यान दिएर सुन्नुहोला। चलचित्रसँग सम्बन्धित छ। चलचित्र विनायकका निर्देशक को हुन्?
जितेन्द्र राई।
जितेन राई। मिलेन। यो प्रश्न अडियन्समा जान्छ। ओके, मैले यसलाई अलिकति छले आवाज पनि छिटो आयो, पछाडिको सर हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। हजुर, ल रोशनजीलाई बधाई छ। ओके, अर्को नम्बर, काठमाडौँ उपत्यकाको किराँती नाम के भनी सम्बोधन गरिन्छ? यलखम। सही जवाब। यसो गरौँ ल, आदिम किराँती चेली सैसैला कुन किराँती राजाकी बहिनी थिइन्? समय सकिएको छ। बुधहाङ, उहाँ दोलखाको राजा हुनुहुन्छ। प्रश्न यस प्रकार छ, लुङखिम भाषिक समुदायको मूल थापथलो कुन ठाउँ हो? ल तपाईँ त सही जवाब। सिकी तान बुन्ने सिपीको आरम्भकर्ता कसलाई मानिन्छ?
तायामा खियामा।
सही जवाब। अर्को चासुन चासुवा चारी सिहेले कुन युगको प्रतिनिधित्व गर्छ? मिलेन, मैले सोधेकै छैन। लेसुङले पनि 30 अङ्कै प्राप्त गर्नुभएको छ, अर्को राउन्डमा प्रवेश गर्नुभएको छ। त्यसपछि साकेलाले पनि 30 अङ्कै प्राप्त गरेर दोस्रो राउन्ड प्रवेश गर्नुभएको छ र हतुवागढीले पनि 30 अङ्क प्राप्त गरेर दोस्रो राउन्डमा प्रवेश गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। यो पहिलो राउन्ड
गरिदिनु भएकोमा किराँत राई सांस्कृतिक सरी किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य
भन्ने बुढाहरूको मत थियो, त्यो मतलाई चिर्दै किराँत राई यायोखा सुनसरीको तर्फबाट त्यहाँ प्रवेश गरेर राष्ट्रिय महाधिवेशनमा युवा तथा विद्यार्थी विभाग पहिलोचोटि राख्नको लागि किराँत राई यायोखमा झगडा गर्ने मान्छे आज यहाँहरूको बिचमा उभिएर यो कार्यक्रम गर्दै गर्दा त्यसलाई टेकेर गठन भएका भातृ सङ्गठनहरू किराँत राई यायोखा आज विङ्सको रूपमा रहेका छन्। त्यसो भएको हुनाले एउटा विङ्स किराँत राई सांस्कृतिक कलाकार सङ्घ, जसले कलाकारिता गरिरहनुहुने किराँत राईहरूलाई समेट्दछ, हाम्रो भाषा संस्कृतिलाई यसले उजागर गर्दछ, साहित्यलाई यसले उजागर गर्दछ। यो सङ्गठनले, यो संस्थाले आफ्नो स्थापना दिवस मनाउँदै गर्दा विगत वर्षहरूमा पनि अत्यन्तै भव्य कार्यक्रमहरू गरेको छ। यो क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्झिएको छ।
किराँत राई याखा केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य मणि चामलिङ राईज्यू लगायत यहाँ सम्पूर्ण डाइसमा आफ्नो आतिथ्य ग्रहण गरिरहनुहुने सम्पूर्ण तमाम अतिथि महानुभावज्यूहरू र यहाँ यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नका निम्ति विभिन्न जिल्लाबाट पाल्नुभएका